मेरो भाइ।
दाइ, आज मेरो फेसबुक पेजमा तपाईको थोरै विचार र धारणा बुझ्ने कोसिस गरे। मेरो फेसबुक पेजमा तपाईलाई स्वागत गर्न चाहन्छु दाइ। आज विशेष गरी तपाई चाहिँ भविष्यमा कटारी नगरको प्रमुख हुनुभयो भने तपाईको भिजन र सिद्धान्त के के छ नि? आज तपाईले थोरै कटारी नगरको विकास र समृद्धिको विषयमा दाइबाट केही जानकारी पाउन दाइ।
धन्यवाद निसान भाइ। विशेष गरी तपाईँले आफ्नो व्यक्तिगत फेसबुक पेज मार्फत मलाई यो मेरो विचार धारणा र मेरो भिजन र सिद्धान्त विषयमा राख्ने अवसर मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु निसान भाइ। जुन तपाईँले गर्नुभएको जुन क्वेसन छ त्यसमा म प्रश्नको उत्तर दिन चाहेँ। सबभन्दा पहिला भविष्यमा यस नगरपालिकाको जुन नगर प्रमुख तपाईँ हुनुभयो भने तपाईँको भिजन र सिद्धान्त कस्तो कस्तो छ भन्ने विषयमा मेरो पाँचवटा छवटा तपाईँको चाहिँ पाँचवटा भनेको छु, छवटा मेरो छवटा कुरामा मेरो यहाँ चाहिँ सुधार गर्नुपर्ने कुराहरू देख्छु। त्यस्तै तपाईँको चाहिँ एक नम्बरमा छ कृषि क्रान्ति, त्यसपछि आएर तपाईँको स्वास्थ्य शिक्षा, त्यसपछि आएर तपाईँको चाहिँ यातायात पूर्वाधारहरू, अनिखेर तपाईँको चाहिँ पुँजीवाद र सामन्तीवादको अन्त्य हैन, त्यसै गरी तपाईँको चाहिँ आएर विविध कुराहरूमा धेरै कुराहरू पर्न जान्छ। किनभने जति पनि यो मेरो पाँचवटा बुँदामा छुटेका कुराहरूलाई चाहिँ विविध भनेर मैले छवटा राखेँ, त्यो विविधभित्र चाहिँ सबै कुराहरूलाई समेट्न सकिन्छ र त्यो छवटा कुराहरू चाहिँ लगभग लगभग हामीले समेट्यौँ र गऱ्यौँ भने यो क्षेत्रमा विकासको धेरै सम्भावना छ। र हाम्रो यो देश कृषि प्रधान देश हो, त्यसमाथि कृषि प्रधान नगरपालिका हो। त्यस कारणले गर्दाखेरि के छ भने तपाईँको चाहिँ विशेष गरी म आज तपाईँसँग
दाइलाई मैले पहिले छवटा तपाईले चाहिँ यो कटारी नगरपालिकामा विकास र समृद्धिको विषयमा हैन, कटारीको नगरपालिकाको विषयमा छवटा कुरा भन्नुभयो। ल हजुरले एउटा कृषिको विषयमा अब सबैभन्दा त यहाँ अहिले मैले देखेको, हामीले सबैले देखेको पनि एउटा कृषि योग्य जमिन भएको ठाउँ पनि कटारी हो हैन। त्यसैले कृषिको विषयमा जाउँ न। कृषिमा चाहिँ तपाईले कुन तरिकाले यहाँको किसानहरूलाई हैन, यहाँको किसानहरूलाई चाहिँ सहज वातावरण बनाउन सक्ने हैन, अब कसरी चाहिँ उत्पादनको मूलक हैन, अनि रोजगारमूलक र तपाईको चाहिँ के गर्दा यहाँको चाहिँ अब खपतको विषयमा हैन, उत्पादन भइसकेपछि खपतको विषयमा कुन तरिकाले गर्नुहुन्छ त दाइ तपाईले?
रोजगार महसुस हुने जुन मलाई राम्रो प्रश्न गर्नुभयो र जुन मलाई यो छवटै कुराहरूको चाहिँ आज एकैचोटि प्रश्न आउँदाखेरि अलिकति धेरै कुराहरू त्यहाँ बिचमा हुन्छ, त्यस कारण तपाईँले जुन आज कृषिको विषयमा मात्रै केही तपाईँले स्पष्टाउनु भन्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। विशेष गरी कृषिमा तपाईँको चाहिँ यहाँ हाम्रो कृषि प्रधान देश हो। म साधारण एउटा गरिबले गर्न सक्ने र गरिब गुरुवाले पनि रोजगारको महसुस हुने र भरपेट हुने खालको एउटा सानो एउटा मैले चाहिँ यो कृषि अन्तर्गतमा धेरै ठुलो योजना बनाउनै पर्दैन र सम्भावना धेरै छ यो कृषि क्षेत्रमा। तपाईँको चाहिँ कृषि क्षेत्रमा चाहिँ तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ कृषिमा जस्तै तपाईँको चाहिँ म थोरै थोरै मात्रै भन्छु, त्यसपछि स्पष्ट यो विषयवस्तुमा चाहिँ सबभन्दा पहिला जस्तै तरकारी खेती उत्पादनमा आत्मनिर्भर, त्यसपछि आएर तपाईँको चाहिँ बर्खा हिउँदे धानको आत्मनिर्भर, त्यसपछि फलफुल जस्तै तपाईँको हाम्रो चाहिँ अब जुन एक सिजन हुने जस्तै तपाईँको आँप, लिची, विभिन्न जस्तै फलफुलहरू जति पनि छ त्यस्तै त्यो चिज भयो। त्यसपछि अर्को कुरा जडीबुटीको आत्मनिर्भर, जस्तै हाम्रो अब यो हाम्रो 5 6 7 1 देखि 7 8 सम्म त नहोला, तर 9 10 11 12 13 14 नम्बर वडातिर त अब पहाडी भेग हो, त्यो क्षेत्रमा भनेको तपाईँको म्याक्सिमम् हाम्रो चिरौतोहरू, विभिन्न अब विभिन्न चाहिँ पाखामबेदहरू, विभिन्न जडीबुटीहरू, सिन्कौलीहरू विभिन्न हाम्रो चाहिँ के त पाइन्छ भन्दाखेरि प्रशस्तिमा अदुवा विभिन्न उहरू चाहिँ के पाइन्छ, जडीबुटीहरू पाइन्छ।
सिन्कौली हो, अदुवा,
त्यो जडीबुटीलाई व्यवस्थित गर्ने कुराहरू हो भयो। त्यसपछि आएर तपाईँको चाहिँ अब यी चिजहरूलाई चाहिँ के के चाहिन्छ भन्ने विषयमा चाहिँ तपाईँको चाहिँ कुन कुन चिजले हाम्रो आवश्यकता त्यो पुरा गर्न सकिन्छ भन्ने विषयमा म तपाईँलाई स्पष्ट गर्न चाहेँ। जस्तै तपाईँको चाहिँ एउटा उदाहरणको लागि नर्मल तपाईँको चाहिँ सुन्नुहोस् न, अहिले श्रम गरेर विकास त होला तर नहोला होइन, त्यो जुन वातावरणिक विकास त होला, तर मान्छेको के चाहिँ हुँदैन भने स्पष्ट कुरा त तपाईँको चाहिँ कुचो बढाएर तपाईँको चाहिँ मात्रै भरपेट हुँदैन। त्यो गरिबको बिचरा एउटा विकासको लागि त त्यो गरिब मान्छे पनि तपाईँको चाहिँ एउटा उ गर्न कुचो बोकेर आउला अथवा साबेल बोकेर आउला अथवा कुनै औजार बोकेर ऊ आउला, सरसफाइ गर्ला र हामी स्वच्छ वातावरणमा त बस्न पाउला, त्यो कुरा ठुलो कुरा होइन। तर सबभन्दा पहिलोको तपाईँको चाहिँ के छ भने यो भित्र तपाईँको जब तपाईँको भरपेट घर परिवारमा तपाईँ श्रम मसँगै गर्दै हुनुहुन्छ भने तपाईँको घर परिवारमा जुन तपाईँको चाहिँ भरपेटको लागि चाहिँ व्यवस्थित राज्यले गरिदियो अथवा नगरपालिकाले गरिदिएको छ भने तपाईँ एक घरको एक व्यक्ति मसँग श्रम गरेर यो नगरपालिकालाई स्वच्छ वातावरण मैत्री बनाउन ठुलो कुरा भएन। तर सबभन्दा पहिले मेरो के देखेको छु भने यहाँ चाहिँ आज जुन तपाईँको चाहिँ पुँजीवादीहरू एक उसमा के बस्यो त पुँजीवादीले चाहिँ पुँजीवादीकै उसमा बस्यो र गरिब चाहिँ बिचरा के त जहिले पनि त्यो पुँजीवादीको चाहिँ बारी कमाउने नाममा अथवा काहीँ केही गर्ने नाममा यहाँ चाहिँ कृषि सम्बन्धी शोषण छ के, बुझ्नुभयो नि। यहाँ कति होला, यहाँ त तपाईँको चाहिँ यहाँ नर्मल हेर्दाखेरि त केही जस्तो देखिँदैन, तर यहाँ त कृषि क्षेत्रमा पनि यहाँ शोषण छ, विभेद छ यहाँ पनि। बिचरा त्यो गरिबले कसरी सकेर नसकेर उसले रात दिन पसिना बगाएर चाहिँ के गरिरहेछ त, काम गरिरहेछ। तर तपाईँको चाहिँ उसले कहिलेकाहीँ मौसम परिस्थितिले जुन तपाईँको चाहिँ मौसमको असरले गर्दाखेरि त्यो भनेको जस्तो उसले दुःख गरे अनुसारको त्यसले के पाएको छैन त बिचरा आफूले गरेको जुन श्रम गरेको जुन काम गरेर उत्पादन गरेको जुन खेती र किसानबाट चाहिँ उसलाई पर्याप्त रूपमा चाहिँ के त ऊ नभएको अवस्था छ। तपाईँको चाहिँ उसलाई चाहिँ के भन्छ जुन आफूले गरेको दुःखको चाहिँ पारिश्रमिक चाहिँ म आफूले पाएँ भनेर उसलाई प्रफुल्ल भएर खुसी हुने अवस्था त छैन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ के गर्न सकिन्छ भने जस्तै म एक नम्बरमा गएँ, जस्तै तरकारी फलफुल भन्नुभयो नि, जस्तै तपाईँको अहिले कडाई नगरपालिकामा प्रशस्ति मात्रामा चाहिँ कस्तो व्यक्तिहरू छन् भने तपाईँको चाहिँ अहिले चाहिँ जुन यो कृषि क्षेत्रको चाहिँ छुट्टै एउटा चाहिँ कर्मचारीहरू चाहिँ बसेर चाहिँ उहाँहरू चाहिँ तलब भत्ता खाएर बस्नु भएको छ नि। के को लागि त्यो कर्मचारी के को लागि हो त? त्यहाँ अफिसमा बसेर तलब भत्ता खानालाई उहाँहरूलाई खटाएको होइन नि। उहाँहरूलाई त के त जनतामा तपाईँको चाहिँ त्यो क्षेत्रभरिको जनतामा चाहिँ दुःख शास्ति कहाँ परेको छ र त्यहाँको चाहिँ जुन उहाँहरूले चाहिँ विज्ञ टोलीले चाहिँ त्यहाँ चाहिँ अनुसन्धान त्यहाँको चाहिँ जमिनको अनुसन्धान गर्ने, कुन जमिन कुन उसमा चाहिँ उत्पादन कुन किसिमको तरकारी अथवा कुन किसिमको खेती उत्पादन गर्न सकिन्छ, कुन किसिमको चाहिँ लगानी गरेर हामी उत्पादन गर्न सकिन्छ भन्ने कुरो त्यो तपाईँ चाहिँ अध्ययनको निमित्त चाहिँ त्यो कर्मचारी बसेको हो नि त, होइन? तर यहाँ त के भएको छ भन्दाखेरि उल्टो त्यहाँ चाहिँ के भएको छ भने तपाईँको चाहिँ कृषि क्षेत्रमा त अहिले त्यहाँ विज्ञ टोली त सिर्फ एउटा कृषि क्षेत्रको चाहिँ एउटा ऊ चाहिँ बसेको छ कम्पनी जस्तो होइन, तर त्यो कर्मचारी तन्त्रमा छैन, त्यो त व्यक्तिको प्राइभेट फन्ड जस्तो के त्यहाँ चलिरहेछ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ के हुन्छ भने जस्तै त त्यो विज्ञ टोलीले खटाउने र हामीले बर्खा हिउँदोलाई चाहिँ के त त्यो प्रशस्ति मात्रामा हामी कुनै पनि बाहिर जिल्ला अथवा हामी बाहिर कुनै पनि हाम्रो यो वडा हाम्रो यही कडाई नगरपालिकाभन्दा बाहिर गाउँपालिकाबाट कुनै उसबाट चाहिँ ल्याउनु नपरोस् के। तर त्यसको निमित्त के गर्नुपर्छ भने
यहाँ त यो पनि छ नि, के छ भने यहाँ त के पनि छ भने यहाँ त कृषकहरूले उत्पादन गर्छन्, गर्नुहुन्छ, हामी पनि किसानै हो होइन, हामीले पनि उत्पादन गर्छौँ, तर यहाँ बजार व्यवस्थापन छैन। त्यसको लागि तपाईँ के भन्नुहुन्छ? बजार व्यवस्थापन हामीले कृषकले त हामीले त उत्पादन गऱ्यौँ, हामीले लगानी गऱ्यौँ, आफ्नै उसले लगानी गऱ्यौँ, उत्पादन गरिसकेपछि त्यो हामीले बेच्ने ठाउँ पनि हामीले राम्रो बजार भाउ पनि हामीले पाउँदैनौँ।
ठिक छ त,
त्यसमा के भन्नुहुन्छ? त्यसलाई कसरी चाहिँ तपाईँले चाहिँ परिवर्तन, त्यसलाई चाहिँ कृषकहरूलाई चाहिँ होइन बजार व्यवस्थापनको लागि चाहिँ के भन्नुहुन्छ दाइ? के गरी चाहिँ तपाईँले चाहिँ सहज बनाउनुहुन्छ?
ठिकै छ निशान भाइ, म
कृषकहरूलाई धेरै मारमा देखिएको छ, त्यसलाई चाहिँ कसरी चाहिँ कृषकहरूलाई चाहिँ त्यो मारमा परेको किसानहरूलाई चाहिँ तपाईँले चाहिँ होइन अब उनीहरूलाई चाहिँ अब भनौँ न उनीहरूलाई चाहिँ बिक्री गर्नु ल्याउँदाखेरि त्यो बिक्री हुने खालको र यहाँ बिक्री भएन भने अब त्यसलाई कहाँ लाने, त्यसलाई चाहिँ कुन तरिकाले चाहिँ तपाईँले चाहिँ व्यवस्थापन गर्नुहुन्छ दाइ?
जुन तपाईँले भन्नुभयो निशान भाइ त्यो प्रश्नको उत्तर म पछि दिन्छु। थोरै म कृषिमा चाहिँ कसरी लगानी गर्ने र कसरी उक्साउने विषयमा तपाईँ स्पष्ट पार्छु, त्यसपछि बजार व्यवस्थापनमा म आउँछु है त।
हुन्छ
सबभन्दा पहिला म तपाईँको चाहिँ यो जुन उत्पादनकै कुरामा गएँ र भोलि चाहिँ यहाँको जनतालाई चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ सबैले भरपेट भरिने र विकासको पूर्वाधार उक्साउन सकिने कुरा प्रावधानलाई पहिला म सबभन्दा सम्भावित कुरालाई गर्छु, त्यसपछि बजार व्यवस्थापनको कुरा म तपाईँलाई दोस्रो उसमा चाहिँ म स्पष्ट चाहेँ। जस्तै तपाईँको चाहिँ एउटा उदाहरणको लागि अब यहाँ चाहिँ अहिले सबैले फेरि अब एउटै सिजनको तरकारी को लागि चाहिँ उ गऱ्यो भने त के हुन्छ त, नगरलाई पनि व्यवस्था गर्न गाह्रो हुन्छ। त्यस कारण जस्तै तपाईँको चाहिँ के गर्ने भन्दाखेरि जस्तै जमिनको चाहिँ जुन विज्ञ टोलीलाई खटाउने, त्यसपछि नगरपालिकाले चाहिँ अनुदान मार्फत चाहिँ तपाईँको बजेट एक वर्षको बजेट चाहिँ सबै अनुदानमा लगानी गरिदिने कृषि क्षेत्रमा।
त्यसपछि आएर तपाईँको चाहिँ कृषिमा लगानी गरिसकेपछि अनुदान ट्रस्ट बनाइदिने, बर्खाको लागि अब हिउँदोलाई लगभग हाम्रो नेपालमा ट्रस्ट चाहिँदैन भाइ, तर के चाहिँ अब बर्खा समयमा त ट्रस्ट त चाहियो, किन आत्मा कटारी नगरपालिका बर्खा हिउँदोलाई तरकारी आत्मनिर्भर हुनुपर्छ भन्ने मेरो एजेन्डा भइसकेपछि त अब त्यहाँ तरकारी खेती गर भनेर मात्रै हुँदैन, तर सबभन्दा पहिला व्यवस्थापन।
अरूभन्दा पनि छोटकरीमा कसरी हुन्छ, छोटकरीमा राम्रो चाहिँ कसरी गर्नु सकिन्छ, हजुरले अलिकति छोटकरीमा भन्नु पर्यो दाइ, किनभने यहाँ धेरै विषयवस्तुतिर।
ल म छोटकरी भने है त, जस्तै तपाईँको चाहिँ ट्रस्ट बनाइदिने, ट्रस्ट बनाइदिइसकेपछि अनुदान दिने, त्यसपछि विज्ञ टोलीलाई खटाइदिने हो, त्यसपछि त त्यो तरकारी जुन तपाईँको तरकारी जुन व्यवस्थाको लागि चाहिँ के गर्ने त कटारीले नगरपालिका के गर्न सकिन्छ भने, एउटा नगरको प्रमुख हैसियतले के गर्न सकिन्छ भने, म भएको चाहिँ होइन है, भोलि सम्भावित कुरा चाहिँ मेरो एजेन्डा चाहिँ यो हो, म नगर प्रमुख भइसकेको कुरा पनि होइन र यो चिज चाहिँ गरेदेखि सम्भव छ है, भोलि नगर प्रमुखले यो चिजहरूमा चाहिँ गर्न जो कोही होस्, मेरो ठाउँमा अरू जो कोही आए पनि कुन कुन चिजमा सम्भव देखिन्छ भने, जस्तै तपाईँको चाहिँ जुन मैले भने जस्तो गरेर सबै व्यवस्थित गरिदिने भने जब तपाईँको तरकारी उत्पादन गर्छ नि त्यो तरकारी चाहिँ के त नगरपालिकाले चाहिँ तपाईँको अघि प्रश्न गर्नुभएको थियो जस्तै त्यो विषयमा गएँ, जस्तै नगरपालिका गाडी लाने र तिम्रो तरकारी यतिदेखि यति मितिमा चाहिँ यो जस्तै यति नम्बर वडाको चाहिँ यति गतेबाट यति गतेभित्र चाहिँ तरकारी नगरपालिका उठाउँदैछ भनेर चाहिँ के गरिदिने त सूचना प्रकाशन गर्ने। सूचना प्रकाशन गरिसकेपछि तपाईँको चाहिँ त्यो तरकारी उनीहरूले त्यो जुन प्रकाशन गरेको मितिमा नगरपालिका आउँछ भने उहाँले तयार पार्नुहुन्छ, त्यसरी चाहिँ उठाउने, उठाइसकेपछि एउटा नगरपालिकाले डम्पिङ एउटा सिस्टम मिलाउने, डम्पिङ सिस्टम मिलाइसकेपछि जति पनि आयात छ, जति पनि अहिले विषादी मिसाएका तरकारीहरू बाहिरबाट ल्याइराखेको छ त्यो तरकारीलाई पुरै बन्देज गरिदिने। बन्देज गरिदिइसकेपछि तपाईँको चाहिँ त्यो जति पनि तरकारी पसलेहरू छ सबैलाई जुन डम्प तरकारी हाम्रो चाहिँ नगरपालिका तरकारी डम्पिङ गरेको ठाउँमा चाहिँ बोलाउने, बोलाइसकेपछि उहाँहरूलाई खरिद दर यति, बिक्री दर रेट दर तोकिदिने। भनेपछि हामी यो चिजले के गर्न सकिन्छ भने स्वच्छ तरकारी र तपाईँको चाहिँ सस्तो र अनि त्यहाँबाट चाहिँ हामी चाहिँ विषादी मुक्त तरकारी खान पाइयो के। त्यस कारणले गर्दाखेरि तपाईँको सबभन्दा पहिला नगरपालिका अझ त के छ भने गाउँघरबाट बिचरा 200-300 को तरकारी बिचरा साग उत्पादन गर्छ, मुठा बोकेर आउँछ 1000 रुपियाँ खर्च गरेर, भनेपछि उसले त्यो आफ्नो उ गरेको भन्दा पनि बढी खर्च भयो के ल्याएको जुन बिचरा ऊ एउटा बा केही हुन्छ कि टेवा मिल्छ कि भनेर बजार कहाँदेखि पाहाडदेखि बोकेर एउटा तरकारी ल्यायो, तर बिचरा यहाँ 400-500मा बेच्यो, तर उसको गाडी खर्च हेर्ने भने 1000 रुपियाँ जान्छ। भनेपछि उल्टै उसले जुन बेचेको चिज भन्दा नि उसको फेरि अर्को माइनस 500 गयो के, भनेपछि के फाइदा भयो किसानलाई त केही फाइदा भएन नि होइन। त्यस कारणले गर्दाखेरि जब नगरपालिका जुन तपाईँको चाहिँ कृषि प्रधान कृषिमा चाहिँ तरकारी खेती भयो, जस्तै तपाईँको चाहिँ विभिन्न जस्तै कल कारखाना औजारहरू उपलब्ध गराउने अनि औजारहरू कल कारखाना जस्तै तपाईँको चाहिँ यहाँ सम्भावना के के छ भने कृषिमा कटारी नगरपालिका मैले देखेको जस्तै तपाईँको चाहिँ बेसार फ्याक्ट्री खोलिदिने हो, त्यहाँ एक दुईजना रोजगार पायो। रोजगार यहाँ अरू विभिन्न पार्टीकोहरू मैले भिजनहरू हेर्छु, खालि चुनावको बेला म यो रोजगार दिन्छु, यो गर्छु त्यो गर्छु भन्ने, तर काम नगर्ने होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ के भन्दाखेरि रोजगार अन्तर्गतमा चाहिँ के त कृषिमा एकदम कृषि युद्ध गर्ने बित्तिकै कृषिमा तपाईँको चाहिँ अनुदान दिने बित्तिकै र नगरपालिकाले जुन कृषिमा चाहिँ उहाँहरूको चाहिँ व्यवस्थित गर्ने बित्तिकै तपाईँको सबैको भरपेट भरियो है। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ जब नगरपालिकाले यो चाहिँ आयातलाई नरोकिदिने अनि मन परी त अब अनुदान मात्रै दिएर भएन भाइ, के हुन्छ भने अनुदान त दियो तर अब बजार व्यवस्थापन गर्न सकेन भने त के हुन्छ त किसान मारमा पऱ्यो नि त। अनुदान ल मैले ल तपाईँलाई अनुदान स्वरूप मैले अब तरकारी खेतीमा यो, चिया खेतीमा यो लगानी गरिदिएँ, अब फलफुलमा यो लगानी, जडीबुटीमा मैले अनुदान यति दिएँ भनेर मात्रै भयो त। त्यो अनुदान दिएको पैसाले कहाँ गएर बिचरा बेच्ने त कृषकले? कृषकलाई त मार्का पऱ्यो कि परेन? तर सबभन्दा पहिला मैले भने जस्तै तपाईँको चाहिँ जति पनि आयात हुनेछ नि, आयात बाहिरबाट आउने तरकारी फलफुललाई के त बन्देज गरिदिने बित्तिकै अब हामीले स्वच्छ तरकारी पनि खान पाइयो, विषादी मुक्त पनि तरकारी खान पाइयो र किसानलाई पनि के भयो त एउटा भरपेट भर्ने माध्यम पनि बन्यो र उहाँहरूलाई चाहिँ के गर्न सकिन्छ भने त्यहाँबाट चाहिँ तपाईँको चाहिँ सबैको चाहिँ एउटा दुखी गरिबदेखि लिएर माथि पुँजीवादीसम्म, धनीदेखि गरिबसम्मको चाहिँ के त समानताको कुरा आयो। जब तपाईँको चाहिँ अब अहिले यहाँ के छ भन्दाखेरि धनीले हेलो भनेको भरमा उसले विषादी मुक्त तरकारी खायो अथवा विभिन्न छ नि त यहाँ त शोषण त त्यहाँ ससानो कुरामा छ, त्यहाँ शोषण धेरै ठुलो कुरा मिडियामा आउला र म कमाउला र भन्ने मेरो सोचै होइन नि भाइ। तपाईँको चाहिँ यहाँ त अहिले त के छ भने अर्काको मुखुन्डो ओढेर के हो भन्दाखेरि आफ्नो बा म जस्तै मानिलिउँ मसँग चोर्ने कला छैन, उदाहरणको लागि है, फर इक्जाम्पलको लागि मसँग चोर्ने कला छैन तर तपाईँसँग चोर्ने कला छ भने ओहो फलाना बहादुर त चोर्न माहिर छ तर म उसको मुखुन्डो बनाएर चाहिँ के गर्छु त म चोर्छु भनेर आउला।
तर मसँग चोर्ने कलै छैन भनेपछि तपाईँको मुखुन्डो बनाएर चोर्न त जाउँला, मलाई समाउँछ, समाएपछि त लास्टमा सत्य तथ्य त के त मुखुन्डो तपाईँको फाल्ने बित्तिकै त के हुन्छु त, म त मै स्वयं फस्ने हो नि त। तर के भन्दाखेरि म कसैको मुखुन्डो पनि ओढ्न चाहन्न र कसैको अथवा कसैको पार्टीको भिजन र सिद्धान्त पनि म फलो गर्दिनँ। किन भन्दाखेरि म चाहिँ किन भन्दाखेरि नेपाली सेनामा रिटायर मान्छे हो, हानेको गोली फर्किँदैन भन्ने सिद्धान्त र विचार लिएर हिँडेको मान्छे। त्यस कारणले गर्दाखेरि म कसैको रिस र आक्रोश र उसमा छुइनँ, किनभने मेरो व्यक्तिगत मैले यो सम्भव छ यो चिज चाहिँ जुन तपाईँको चाहिँ अहिलेको चाहिँ यो उसमा चाहिँ अहिलेको यो टेक्निकल जमानामा हामी टेक्निकलको कुरा गर्ने हो र टेक्निकल सिस्टमले चाहिँ गएर चाहिँ यो नगरपालिकालाई मुक्त दिने हो, बुझ्यौ नै। त्यस कारण हरेक चिजलाई चाहिँ के गर्न सक्छ बन्द आयातलाई चाहिँ रोकिदिने बित्तिकै खाने तेलदेखि लिएर जस्तै तपाईँको चाहिँ कसैले तोरी उत्पादनको लागि अनुदान दिने, कसैले तपाईँको चाहिँ साग सब्जीमा उत्पादन दिने, कसैले काउलीलाई काउलीमा, कसैले बन्दामा होइन, कसैले च्याउमा, कसैले अब विभिन्न जति पनि कन्दमूलहरू छ नि ती चिजहरू चाहिँ सबै पनि व्यवस्थित तपाईँको चाहिँ त्यसमा अनुदान दिने, प्लस स्वयं नगरपालिका चाहिँ स्थानीय सरकार चाहिँ जिम्मेवार भएर चाहिँ त्यो चिजको व्यवस्थित गर्यो भने गरिबको नि भरपेट भयो र धनीले पनि उसले त्यो हलो भरमा पनि चल्नु परेन र सबै समानतापूर्वक सबैले सम्मान भयो क्या। तर यहाँ चाहिँ के भन्दाखेरि चुनावको बेला सबैले यो भिजन ल्याउने तर गएर काम नगर्ने होइन, त्यस्तो काम हुनु हुँदैन। मैले भने अझै पनि यदि मेरो यो जति पनि मेरो भनाइ र विचारहरू छ नि तपाईँको, भोलि म कुनै पनि यो नगरपालिका भविष्यको कुरा हो, भोलि यदि म नगरपालिकाको प्रमुख हुँदै गरेँ भने र जनताले विश्वास गरेर दिए भने मेरो लागि एक दिन पनि जिन्दाबाद र मुर्दाबाद र कसैले झ्याल ढोका र सिसा हान्नु पर्दैन, राज्यको ढिकुटीमाथि कसैले अतिक्रमण गर्नु पर्दैन र कसैले पनि जनताको निमित्त मेरो नाममा मुर्दाबाद जिन्दाबाद गरेको छ भने प्रहरी प्रशासनतिर सुरक्षा निकायलाई गोली ठोक भन्ने आदेश दिने काम हुँदैन। किन भन्दाखेरि म जुन जब मेरो घोषणापत्र र मेरो व्यक्तिगत सिद्धान्त र विचार लिएर आएको मान्छे व्यक्ति, तर म त्यो काम गर्न सक्दिनँ भने म आफै जनताको माझमा म गोलपार्कको चाहिँ उसमा चाहिँ भूगोल पार्कमा अगाडि चाहिँ झुन्डेर मर्न तयार छु। मरेर जिन्दगीमा मेरो भाइ तपाईँ पनि मरेर जानुहुन्छ, म पनि मरेर जान्छु, लिएर तपाईँ पनि केही जानुहुन्न, म पनि केही लिएर जाँदिनँ, रित्तै जाने हो, रित्तै आएको हो, रित्तै जाने हो। भनेपछि हामी राज्यको ढिकुटीमा किन यस्तो चलखेल गर्ने र जनतालाई किन एउटा दुःख शास्तिमा किन खेप्न लाउने?
अब यहाँ तपाईँको यहाँ यसरी बोल्ने होइन, यसरी स्टेज पाएपछि माइकिङमा भाषण दिएर होइन यसो गर्छु त्यसो गर्ने भन्ने त यहाँ त धेरै पार्टीकाहरूले धेरै आश्वासन दिए जनताहरूलाई, त्यही आश्वासनको रूपमा भोट हाले, भोट हालेर त्यही भोटको आधारमा जितेर अहिले चिल्ला चिल्ला गाडीहरू चढेर आफ्नो सबै कुराहरू सब थोक यहाँ त चाहिँ राजा बनेर चाहिँ बसेको छन् होइन। अब तपाईँले अब सबै दिन यो यसरी चल्छ भन्ने छैन, किनकि अब जनताले पनि बुझिसकेको छ। किनभने अब हाम्रो आउँदो 84मा हामीले के गर्ने, एउटा युवा जमानतले हामीले चाहिँ एउटा युवाले चाहिँ के सोचेको छौँ भने हामीले कटारी अरू ठाउँमा के हो कसो बुझिँदैन, त्यसको कुराहरू मलाई थाहा भएन, तर हाम्रो कटारी नगरपालिकामा आउँदो 84को चुनावमा हामी गोलपार्कमा स्टेज बनाउँछौँ दाइ, स्टेज बनाउँछौँ। स्टेज बनाएर हामीले प्रत्येक वडा अध्यक्षदेखि लिएर नगर प्रमुखदेखि मेयरको टिकट लिने, वडा अध्यक्षको टिकट, वडाको टिकट लिने सबैलाई हामी के गर्छौँ भने स्टेजमा आफ्नो घोषणापत्र लिएर आउनुहोस् भनेर हामी सबै कटारी नगरपालिकाको जनप्रतिनिधिमा भाग लिने साथीहरूलाई चाहिँ बोलाउँछौँ, टिकट लिने उम्मेदवार साथीभाइहरूलाई चाहिँ हामी बोलाउँछौँ र हामी यसै गरी बस्छौँ, स्टेज बनाउँछौँ, ठ्याक्कै गोलपार्कमा यसै गरी बस्छौँ र उहाँले आफ्नो घोषणापत्रमा के छ लेखेको त्यो कुराहरू चाहिँ हामी सबै उहाँहरूले चाहिँ आफ्नो के छ त यहाँको समृद्धि कटारी नगरको लागि चाहिँ कसरी के गर्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ माइकिङ गोलपार्कबाट चाहिँ त्यो माइकिङबाट चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ होइन। भने बित्तिकै यहाँ त धेरैले भने, तर एउटा भनेको शब्दको धेरैले भने, धेरैले भाषण गरे, तर यहाँ शब्दको एउटा शब्दको चाहिँ काम गरेन। धेरैवटा बोले तर एउटा शब्दको काम गरेन। त्यसैले हामीले युवाको चाहिँ यसपालिको हाम्रो आउँदो चुनावमा चाहिँ हामी के गर्नु भनेको यसरी स्टेज बनाएर हामीले जो टिकट ल्याउने मान्छेलाई त्यसरी ती गोलपार्कमा बोलाएर होइन हामीले चाहिँ स्वागत गरेर उहाँलाई चाहिँ आफ्नो भिजन सम्बन्धी हामी त्यहाँबाट बोल्न लाउँछौँ। उहाँ कसको भिजन राम्रो हुन्छ त्यसलाई हामी सपोर्ट गर्छौँ। सबै युवाले कटारीको एकमुष्ट भएर कसको भिजन छ त्यसलाई हामीले सबै युवाले चाहिँ मिलेर हामी चाहिँ सपोर्ट त्यही स्टेजबाट नै हामी घोषणा गर्छौँ। कसको चाहिँ राम्रो चाहिँ त्यहाँ चाहिँ घोषणा पत्रमा लेखिएको छ, कसको राम्रो छ त्यो अनुसारले हामीले चाहिँ युवाले पनि उहाँहरूलाई चाहिँ के अरे हामीले चाहिँ उहाँलाई चाहिँ जिताउनु पर्छ, उहाँलाई जिताउँदा यस्तो छ भनेर चाहिँ हामी चाहिँ होइन त्यो युवा हामी चारैतिर लागि पर्छौँ। र त्यति मात्रै नभएर त्यो मान्छेलाई हामीले सहयोग गरे बापत उहाँले जितिसक्नु भएपछि होइन हामी जित्नै अब जित्नै हुन्छ भन्ने छैन, तर हामी युवा जतिले चाहिँ हाम्रो सल्लाह त्यही छ, हामी जिताउने हो, राम्रो मान्छेले जिताउने, राम्रो भिजन भएकोले जिताउने भन्ने हाम्रो धारणा नै हो। जितिहाल्नु भयो भने जितिहालिसकेपछि चाहिँ फेरि पछि गएर चाहिँ यस्तै गरी बोलेर काम नगर्ने मान्छेलाई हामी केसम्म पनि गर्छौँ भने उहाँको बोलेको कुराहरू एक एक गरी हामी टिका टिप्पणी त्यहाँ हामी एकदम रेकर्ड गरेर राख्छौँ र उसको त्यो पछि जितिसके बापतमा निर्वाचित भइसके बापतमा त्यो काम भएन भने फेरि हामीले केसम्म गर्छौँ भने युवाले त्यही फेरि स्टेज बनाएर त्यो जनप्रतिनिधिहरूलाई त्यही स्टेजमा बोलाएर हामी चाहिँ कालो मोसो र जुत्ताको माला लगाउनु पनि हामी तयार छौँ, हामी लाउँछौँ पनि, हामी युवाले लाउँछौँ पनि। त्यति बेला तपाईँ के भन्नुहुन्छ?
गर्नुभयो निसान भाइ, म तपाईँसँग यो विषयमा के भन्न चाहन्छु भने म कुनै राजनीतिक गर्ने व्यक्ति होइन। म कसैलाई यो छाती चिरेर देखाउनु मिल्छ भने मिल्दैन, चिर्न मिल्ने भने म यो धरतीको कसम खाएर भन्छु, मैले बोलेको मेरो बोली र काम गरिन र घोषणा पत्रभित्र काम गरिन भने मलाई वर्ष दिन चाहिएन, 6 महिनाभित्र मेरो काम सुरुवात गरिन र गरिन भने कसम धरतीको कसम खाएर भन्छु, म 6 महिनाभित्र म गोलपारमा तपाईँले जुन मोसो र जुन जुत्ताको माला भन्नुभयो नि त्यो लाउनुभन्दा अगाडि म आफै स्वयं म झुन्डेर मर्नलाई तयार छु।
जुत्ताको माला के त भन्दा जुन त्यहाँ स्टेजमा बोलेर घोषणा पत्र चाहिँ पुरै चाहिँ त्यहाँ चाहिँ त्यो अनुसारले चाहिँ बोलेर त्यो घोषणा पत्र अनुसारले काम भएन भने मात्रै हामीले लाउने हो। तर काम भयो भने त हामी फेरि स्टेजमा स्वागत गरेर फेरि उहाँको कार्यकाल सम्पन्न हुने बेलामा हामीले फेरि बोलाएर होइन उहाँलाई फेरि त्यहाँ चाहिँ निमन्त्रणा गरेर हामी भव्य रूपमा उहाँलाई चाहिँ स्वागत गर्नेछौँ। तर यदि उहाँले बोल्नु भएको स्टेजमा बोल्नु भएको शब्द अनुसारको चाहिँ काम भएन भने मात्रै हामीले जुत्ताको माला लाउने भन्ने कुरा हो र राम्रो गर्नेलाई त्यही अनुसारले स्वागत गर्ने भन्ने छ हाम्रो।
ठिक छ भाइ, म तपाईँलाई के भन्न चाहन्छु भने जस्तै तपाईँको अब यहाँ चाहिँ म के भन्न चाहन्छु भने सबभन्दा पहिला त तपाईँले जुन एजेन्डा जुन भिजन त्यो योजना बनाउनु भयो त्यो अति नै राम्रो छ। तर मैले के भन्नु छ भने मलाई अरू जस्तो वर्ष दिनको समय चाहिँदैन। जब मेरो 6 महिना घोषणापत्रभित्र लेखेको कुराहरूलाई 6 महिनाभित्र लगभग सुरुवात गरिन र त्यो काम गरिन र त्यो जुन अहिले मैले जुन नेता जस्तो भएर भाषण दिएको कुरा काम गर्न सकिनँ भने म राज्यको जुन तपाईँको चाहिँ राज्यको चाहिँ तलब भत्ता खाएर त्यहाँ बस्नु योग्य हुँदैन र त्यो सुहाउँदैन। त्यस कारणले गर्दा मैले भने योभन्दा ठुलो सजाय छैन, मलाई जनताले सजाय दिनु पर्दैन, म स्वयं म आफै होइन राम्रो काम गरे बापतको स्वागतको कार्यक्रम विषयमा भाइहरूले विश्लेषण गर्ने हो। यदि त्यो जुन तपाईँको चाहिँ सम्भावना कुरालाई मात्रै मैले लिएको छु, यहाँ त मैले त भन्दैछु सम्भावना सम्भावित कुराहरू छ, त्यस कारण त्यो कुरा काम गर्न सकिनँ भने मलाई जनताले सजाय दिनु पर्दैन, स्वयं म आफै सजायको भागीदार भएर म आफै मृत्युको बाटो रोज्नेछु। किनभने कमसेकम गर्छु भनेर जुन जनतालाई म जुन आश्वासन जुन एक किसिमको मैले जुन उहाँहरूलाई चाहिँ मेरो भिजन प्रस्तुत गरिसकेपछि त्यो काम गर्न सकिँदैन भने त्यो भिजन व्यर्थमा त्यो भाषण गर्नु अर्थै रहँदैन। अहिले नेपालको व्यथिति नै यही हो नि निसान भाइ, तपाईँको चाहिँ जुन छ भाषण राम्रै गर्ने र जुन चुनावको माहौलमा नमस्कार राम्रै गर्ने, त्यसपछि कुर्सीमा पुगिसकेपछि फलाना बहादुरले मलाई नमस्कार गर्छ कि गर्दैन भन्ने खालको त्यो खालको ऊ खोज्ने, मलाई त्यो छैन। म हिजो हिलोमा पसेर गु खाएर आएको मान्छे हो नेपाली सेनामा। कुनै दिन राष्ट्रपतिले राजाले नखाने खाना पनि खाएको छु, कुनै दिन एउटा खातेले चाहिँ नर्मल खातेले पनि नखाने खाना पनि टिपेर खाएर हिँडेको मान्छे हो कि। भनेपछि मैले भन्नुको अर्थ दुःख र सुख दुइटै मैले चाहिँ के त धनी र गरिबको दुइटै महसुस छ र दुःख र सुखको दुइटै अनुभव छ। तर दुःखमा हुँदाहुँदै सुखमा पुगेपछि मातिने र दुःखमा आत्तिने त्यो सिद्धान्त छैन मेरो। किन दुःख नै साथी हो है। के हो त सुख मान्छेले चाहिँ के त सुख र आनन्द मात्रै साथी हो भन्छ, तर म चाहिँ के भन्छु त दुःख पनि साथी हो, सङ्घर्ष पनि जीवन हो के, सङ्घर्ष नै जीवन हो। त्यसै सङ्घर्ष गर्न चाहन्छु। त्यस कारणले गर्दा जब तपाईँको मैले भने तपाईँले भने जस्तो यो क्षेत्रमा मैले अरूले 20 वर्षमा गर्ने काम 5 वर्षभित्र मैले काम यो क्षेत्रमा टेक्निकलदेखि लिएर हरेक क्षेत्रबाट चाहिँ मैले भने अझ कृषिको मात्रै विशेष गरी मेरो ऊ छ, यो क्षेत्रमा चाहिँ 5-6 वटा मेरो घोषणा, धेरैवटा कुरा मैले यहाँ सुन्नुहोस्, मेरो चाहिँ घोषणापत्रमा धेरै लेखिराख्नु पर्दैन है बुझ्नेको लागि, किन मेरो सिर्फ मेरो 6वटा सिद्धान्त हो।
ताकि धरानमा एउटा अहिले उदाहरण पनि छ नि त, एउटा हर्क साम्पाङज्यूको एउटा उदाहरण छ नि, उहाँले सिर्फ एउटा खाने पानीको मात्रै, धरानलाई म पानी खुवाउँछु भन्ने मात्रै उहाँको चाहिँ एउटा एजेन्डा थियो होइन। त्यही एजेन्डाले उहाँ चाहिँ अहिले मेयर हुनुभयो र अहिले चाहिँ उहाँले पार्टी पनि दर्ता गर्नुभयो, उहाँको सबै देशैभरि चाहिँ उहाँको हाई हाई पनि छ।
देशव्यापी नै उहाँ आउनुभयो भनौँ न।
त्यस्तै तपाईँले पनि भनाइको मतलब धेरैवटा एजेन्डाहरू धेरैवटाहरू नराख्ने, पुरा गर्नु सक्ने मात्रै राख्नु भन्नु खोज्नु भएको, तपाईँले ठिक्क राख्ने भन्ने तपाईँले खोज्नु भएको।
मैले चाहिँ जस्तै तपाईँको तपाईँको चाहिँ त्यो कपी जुन घोषणापत्रको पाना मात्रै भर्नुभन्दा पनि जुन मैले भने नि 6वटा कुरालाई तपाईँको चाहिँ अघि नै भने कृषि, स्वास्थ्य, शिक्षा, विविध अनि यातायात भौतिक पूर्वाधार अनिखेर चाहिँ तपाईँको ल्याएर चाहिँ तपाईँको चाहिँ यी चिजहरू चाहिँ अनि तपाईँको चाहिँ सबै चिजहरूलाई चाहिँ उ गर्न सकियो भने धेरै कुरा यहाँ गर्नै पर्दैन। त्यो चिजभित्र पर्ने कुरा चाहिँ फेरि धेरै छ है किसानजी। तपाईँ के बुझ्नुहोस् भने यो 6वटा बुँदाभित्र फेरि धेरै कुराहरू छन्। मैले के भन्दा सिर्फ के गर्न चाहेँ भने तपाईँको त्यो 6वटा चाहिँ मेरो विचार र सिद्धान्त र भिजन हो, तर त्यो 6वटा भित्र चाहिँ धेरै कुराहरू छ। जस्तै कृषिमा मैले धेरै कुरा त स्पष्ट पाइनँ होला, कुनै दिन फेरि तपाईँले यसरी तपाईँको फेसबुक पेज मार्फत तपाईँले मलाई बोलाउनु भने त्यसमा अझै पनि गरौँला, क्लियरै गरौँला होइन। तर तपाईँको चाहिँ के छ भने यहाँ 6वटा बुँदामा त यहाँ चाहिँ तपाईँको जुन सङ्घर्ष गर्ने बित्तिकै तपाईँको चाहिँ यो 6वटा कुरालाई गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँ चाहिँ सबै कुरा मिल्छ कि। तपाईँको मैले भने त हर्क साम्पाङको नाम लिनुभयो, म एउटा धरतीको कसम खाएर भन्छु र मेरो यो छातीमा हात राखेर भन्छु, यो भित्रको मेरो।